आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ न्यू नागरिक च्यानलमा। सधैँ आज हामी यहाँहरूलाई लिएर आएका छौँ बुटवलको सडकमा। यो बुटवलको नयाँ बस पार्कदेखि हस्पिटललाईन र पुष्पलालचोकसम्म अहिले जुन सडक निर्माण कार्य चलिरहेको छ, केही दिन अगाडि यहाँ यो बाटो सडक एउटा जीर्ण अवस्थामा पुगिसकेको थियो। यहाँ थुप्रै ठुल्ठुला खाल्टाहरूले भरिएका थिए र कहीँ कतै एक्सिडेन्ट भइहाल्छ कि भन्ने डरलाग्दो अवस्थामा थियो। तर अहिले जुन नयाँ जनप्रतिनिधि आउनुभएको छ, उहाँहरूले सर्वप्रथम पहिलो प्राथमिकता दिएर यस सडकलाई निर्माण गर्न लागिरहनु भएकोमा उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ र हामी आशा गरौँ उहाँहरूले सडकलाई छिटोभन्दा छिटो निर्माण गरेर आम जनतालाई सुविधा दिनुहुनेछ। जुन सडक अहिले एउटा चिल्लो अवस्थामा पुगेको छ, यसमा यो सडकका खाल्टाहरू पुरेर बेस बिछ्याएर त्यसलाई व्यवस्थित तरिकाले एउटा पिच गर्न अवस्थामा पुर्याउनु भएको छ। अहिले यो कार्य चलिरहँदा वान साइड सडक चलिरहेको छ र आवतजावत गर्ने गाडीहरू र फुटपाथमा चल्ने भनौँ न यात्रुहरू सबैलाई अलिकति समस्या भने परेको छ। तर एउटा विकास निर्माणको क्रममा अलिकति समस्या त हुन्छ नै। तपाईँ देख्न सक्नुहुन्छ सामने जुन सडक देखिएको छ त्यो सडक अहिले एकदम भनौँ न चिल्लो अवस्थामा देखिरहेको छ र जुन अब पिच गर्नको लागि एकदम रेडी अवस्थामा छ र पिचको कार्य भने अब कहिलेबाट सुरु हुन्छ र कहिले खतम हुने हो त्यो भने अब अलिकति भन्न सक्ने अवस्था भने छैन। जे होस् सडक चाहिँ पूर्ण रूपमा राम्रोसँग निर्माण कार्य भइरहेको छ र यो कुरालाई हामी जुन नयाँ आउनुभएको छ जनप्रतिनिधिहरू, उहाँहरूको दृष्टि जुन यो सडकमा पुग्यो र यहाँका जनताले जुन भोगिरहेका दुःखलाई उहाँले बुझ्नुभयो, किनकि यो पूर्व पश्चिम चल्ने राजमार्ग हो र बुटवलको अति नै व्यस्त सडक हो, जहाँ ट्राफिकको निकै नै घुइँचो लाग्ने गर्छ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला पनि दिउँसोको 12 बजे पनि यो सडकमा अब भनौँ न भिड लागिरहेकै छ। र अहिले तपाईँले देख्दै हुनुहुन्छ यो जुन बुटवलको नयाँ बस पार्कको अगाडिपट्टि एउटा भनौँ न पार्किङ लगाउने क्रमले गर्दा पनि अलिकति सडक साँघुरो झन् साँघुरो भइरहेको छ, वान साइड सडक, र अलिकति आउने जाने गाडीहरूलाई अलिकति समस्या भइरहेको छ। र तपाईँले देख्नुहुन्छ कि यो सडक निर्माण भइसकेपछि भनौँ सम्पूर्ण बुटवलवासीलाई पनि अलिकति सुविधा हुनेछ। र जो भए पनि केही समय पहिले यो सडकको अवस्था निकै नै नाजुक अवस्था थियो र विगतका जुन जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूले यो सडकको निर्माण कार्य किन गर्नु भएन त भन्ने कुरा भने एउटा प्रश्नवाचक चिन्हमै रहेको छ र उहाँहरूले समय नपुगेर गर्नु भएन या गर्न चाहनु भएन, सायद अब त्यो भने उहाँहरूलाई नै थाहा होला। तर जे हो अहिलेको अवस्थामा जुन नयाँ जनप्रतिनिधि आउनुभएको छ उहाँहरूले पहिलो प्राथमिकता दिएर यस सडकलाई निर्माण कार्य गर्न थाल्नुभएकोमा उहाँहरूप्रति हामी धन्यवाद टक्र्याउँ। र उहाँहरूले जसरी यो बुटवलको सडक भनौँ न निर्माण कार्यलाई अगाडि बढाउनु भएको छ, यसरी नै बुटवलका सम्पूर्ण विकासलाई अगाडि बढाउनुहुनेछ। आफ्नो 5 वर्ष कार्यकालमा बुटवलभित्र धेरै विकास गर्नुहुनेछ भन्ने हामी आशा राखौँ। बुटवलमा धेरै यस्ता सडकहरू छन् जुन निर्माण गर्नुपर्ने अवस्थामा छन् र धेरै ठाउँमा अब भनौँ न नालीहरू निर्माण गर्नुपर्ने।